के भयो बाहिर? बिहानको एकदम अँध्यारो अँध्यारो देख्छु यार। पुरै लाइट बन्द गरेर रहेछ कि के हो रोडको पुरै भ्यू। हेलो, गुड मर्निङ, के छ हालखबर? आज बल्ल कति दिनपछि मैले गुड मर्निङ भन्न पाएँ, किनकि मर्निङमा भिडियो सुट गर्दाखेरि चाहिँ अटोमेटिक गुड मर्निङ आउँदो रहेछ यार। आज म हाजिर गर्दा निस्केको, त्यसपछि ड्रेस बोकेरै बाहिर निस्केँ एकछिन घुम्नलाई, अलिकति काम छ बाहिर, त्यही भएर। आज चाहिँ बाहिर खोइ किन अँध्यारो अँध्यारो देखिरहेको छु यार म। धेरै पछि बाहिर बिहान निस्केँ, त्यही भएर हो कि के हो। सधैँ त अब बिहान सधैँ हाजिर गरेर माथि नै भइन्छ रुममै, बाहिर निस्किनै नै पर्दैन। आज निस्केको त अर्कै अर्कै फिल भयो यार। सब होटल रेस्टुरेन्ट बन्द भएर यो रिल्याक्स मसाज सेन्टर मात्रै चलिरहेछ। यसमा फेरि दुई नम्बरी काम हुन्छ जस्तो लाग्छ। 150मा whole body massage, but massager is Filipino man. अब केही हुन्छ होला, I don't know. तर आजको मर्निङ भ्यू चाहिँ अलग्गै लाग्यो मलाई। हरेक पल्ट बाहिर निस्किनुभन्दा भन्दाको चेन्ज लाग्यो अलिकति। यहाँ एक्सिडेन्ट परे जस्तो छ, जाम भइसक्यो यहाँ, मर्निङमै जाम भइरहेछ। ओ गड, यो चाहिँ बस स्टेसन हो। यो स्टेसनमा अहिले बस गुर्किरहेको हुन्छ। बस फेरि एभ्री टाइम हो, 5-5 मिनट 10-10 मिनटमा आइराख्ने। राम्रो छ बस स्टेसन। बिहान बिहानै एक्सिडेन्ट भएछ जस्तो लाग्यो। यो चाहिँ मदरसा, अरबीमा मदरसा, इङ्ग्लिसमा कलेज, नेपालीमा के भन्छ नेपालीमा यार कलेजलाई? थट, म त बिर्सिसकेँ यार। युनिभर्सिटी त इङ्ग्लिसै भन्छ है। ओ सेट। साथीहरू, कलेजलाई के भन्छ नेपालीमा? I don't know है, म बिर्सिसकेँ। जान्नुहुने साथीले कमेन्ट गर्नु है, कलेजलाई नेपालीमा चाहिँ के भन्छ भनेर। म त साउदी आएर मकै भुटे जस्तै भुटिसकेको छु यार, सब बिर्सन लागिसक्यो पढे लेखेको कुराहरू। सो स्याड, स्याड न्युज छ। यो चाहिँ मेट्रो स्टेसन हो। यहाँ चाहिँ अब धेरै सुविधाहरू छ यार, यहाँ भन्नलाई साध्य छैन। मैले एउटा ब्लगमा पनि देखाएको छु। यहाँ चाहिँ बस आइरहेको हुन्छ 15-15 मिनटमा। अनि यो नगर बस भनेर भन्छ, तर मेट्रो नै भनेर चिनिन्छ यहाँ चाहिँ। अनि त्यो चाहिँ राम्रो छ यहाँको सुविधा। यो यहाँ प्लान्ट रोपेको सुकिसकेछ। हेर्नु, पानी चाहिँ एभ्रिडे फेरि सुके पनि प्लान्ट सुके पनि पानी चाहिँ एभ्री डे चाहिँ हालिरहेको हुन्छ है, कहीँ जिन्दा हुन्छ कि भनेर। तर प्लान्ट चाहिँ सुके जस्तो लाग्यो मलाई। यहाँ हरियाली नै छैन कि साउदीमा, बल्ल अलिअलि हरियो बोटहरू देखिन लाग्छ। त्यही डेट खजुरको प्लान्ट मात्रै हो देखिने। अनि अहिले चाहिँ बाहिरदेखि गप्प ल्याएर रोप्दो रहेछ, अनि जाग्ने जाग्छ, नजाग्ने चाहिँ मर्दो रहेछ कि। अनि धेरै जसो यो बयरको प्लान्ट छ। पोहोर सालको जाडोमा त बयर टन्नै खाएको थियो फलेको। हाम्रो होस्टेल अगाडि एउटा प्लान्ट छ ठुलै, यति झमक्कै फल्छ त्यो बयर। अब पहिला सुरु सुरुमा त आउँदा मलाई थाहा थिएन खान्छन् भनेर, पछि बङ्गाली भाइहरूसँग चाहिँ निस्किँदाखेरि चाहिँ खान्छन् भनेपछि बल्ल खाएको, नभए त लाटाले पापा खाए जस्तै भएको थियो यार। पुरा बोटभरि लपक्कै बयर फलेको पाकेको। अब यहाँको खाना हुन्छ हुँदैन भनेर हामी त लाटाले पापा खाए जस्तै गरिदिएको। मर्निङमा चाहिँ सबै कुरा बन्दै हुँदो रहेछ, मैले चाहिँ थाहा थिएन। आज फर्स्ट टाइम मर्निङमा निस्केकोमा काम परेर निस्केँ, त्यो पनि काम नपरेको त निस्किन्थेन होला। प्लान्टहरू हेर्नु पुरै सुक्न लाग्यो। पानी पाइपहरू हेर्नु, यो पानीको लाइनहरू हो प्लान्टहरूको लागि। यो पनि प्लान्ट सुके जस्तो लाग्छ। उतातिर दुई चारवटा प्लान्ट हरियो छ। सब लाइन छ पानीको यस्तरी।
यता पनि रोड छ। यो सेन्टरमा चाहिँ मेट्रो हिँड्ने, यता चाहिँ बाई रोड, यता चाहिँ बाई रोड। खासमा नि म मर्निङमा बाहिर निस्किनुको कारण एटिएम आएको थिएँ, किनभने भोलि हाम्रो वाइफाईको पासवर्ड चेन्ज गरिदिन्छ र हामी ड्युटीमा हुन्छौँ, थाहा नै हुँदैन। अनि ड्युटीबाट आएर फेरि बाहिर निस्किन मिल्दैन रेस्ट टाइममा आउँदाखेरि। अब हजुरहरूलाई थाहा नै छ, नेट बिना मान्छे आज भोलि बाँच्न सक्दैन। त्यही भएर अहिले नै निस्केको मर्निङमै, बिहानको रेडी भन्नुपर्दाखेरि। त्यही हो, आजभोलि नेट बिना कोही पनि बाँच्न सक्दैन जस्तो लाग्छ यो संसारमा। सँगसँगै म हजुरहरूलाई मर्निङको भ्यू पनि देखाएँ र आज म पनि फर्स्ट टाइम हो मर्निङमा यस्तो भ्यू देखेको। अँध्यारो अँध्यारो लाग्यो र रातिको भन्दा मर्निङको कुराहरू धेरै चेन्ज लाग्यो, किन लाइटहरू सबै बन्द भएको जस्तो लाग्यो अनि भिडभाड पनि थिएन, जामसाम नभए त धेरै जसो जामै परिरहेको हुन्छ यहाँ बाटोमा। त्यही एउटा खुसी लाग्यो। र एटिएममा पनि जाम थिएन, सधैँ चाहिँ वेट गर्नुपर्छ। आज त्यो सट्टा गयो, सट्टा निकालेर लिएर आयो। अनि हजुरहरूको लागि एउटा राम्रो र मिठो ब्लग पनि बन्यो मेरो लागि। सो हजुरहरूलाई चाहिँ मेरो ब्लग के कस्तो लाग्छ, भिडियो के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला। सब्सक्राइब नगर्नुभएको साथीहरूले चाहिँ स्पेसली 2 मिनट वाच गरेर सब्सक्राइब गरिदिनु होला, because YouTube rules छ, 2 मिनट वाच नगरी सब्सक्राइब गरेछ भने युट्युबले डिलिट गरिदिइरहेको हुन्छ subscribe. So please be careful and be subscribe है। आजको ब्लगलाई म यहीँ बन्द गर्दै अब रुम पनि आइसक्यो, जस्ट नजिकै। Okay, take care and bye bye. आफ्नो ख्याल एकदमै धेरै गर्नुहोला। नेपालमा रहनुभएका दाजुभाइहरू र विदेशमा रहनुभएका दाजुभाइहरू र एभ्री वर्ल्डमा रहनुभएको सम्पूर्ण साथीहरूलाई आउँदै गरेको विजयदशमीको एकदमै धेरै धेरै शुभकामना। अब हजुरहरूलाई थाहा नै छ नेपालमा के बिजोग छ भनेर, तर पनि विजयदशमीको एकदमै शुभकामना। यो विजयदशमी हजुरहरूको लागि शुभमय रहोस्, मङ्गलमय रहोस्। यति भन्दै आजको ब्लगलाई bye bye and take care.